Sponsored by ACCA, Think Ahead.
नमस्कार दर्शकवृन्द, जनता टेलिभिजनको शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामी कोरोना कहरको दोस्रो लहरबाट पीडित छौँ। सम्पूर्ण विद्यालयहरू, कलेजहरू बन्द छन् र निषेधाज्ञा जारी छ। अब कक्षा 10बाट झन्डै 5 लाख जति विद्यार्थीहरू कक्षा 11मा जाँदैछन्। सरकारले विद्यालयको आन्तरिक मूल्याङ्कनबाट उनीहरूलाई कक्षा 11मा बढोत्तरी गर्ने निर्णय गरिसकेको छ र अब केही दिनमै उनीहरू कक्षा 11मा भर्ना हुन पाउनेछन्। कक्षा 11मा आफ्नै विद्यालयमा पढ्ने कि अरू विद्यालयहरू छान्ने कि कक्षा 11 पढ्दाखेरिमा विषय छान्दा र कलेज छान्दा कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, हामी आज यो विषयमा पनि कुराकानी गर्नेछौँ। र कोभिड-19 का कारणले अस्तव्यस्त शिक्षा क्षेत्र अब कसरी अगाडि बढ्छ त, यो विषयमा पनि हामी छलफल गर्नेछौँ। र आज हाम्रो अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका छौँ पाठशाला नेपाल फाउन्डेसनका संस्थापक एवं प्रमुख कार्यकारी ईश्वर अधिकारी सर। ईश्वर अधिकारी सर, यहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार।
हस्, नमस्कार हजुर। हस्,
आराम हुनुहुन्छ?
आरामै छु। हजुरहरूलाई ठिक छ होला?
यता पनि हामी सबै जनता टेलिभिजन परिवार आरामै छौँ। अब हामी अलिकति शिक्षाका विषयमा सरसँग कुराकानी गरौँ भन्ने जमर्को गरिराखेका छौँ। सरको अहिले व्यस्तता कस्तो रहिरहेछ सर?
अब हामी शिक्षामा काम गर्ने मान्छेहरूको व्यस्तता निरन्तर चलिरहेको छ, किनभने अब स्वास्थ्यका कारणले जोगिँदा जोगिँदै पनि शैक्षिक गतिविधि र सिकाइलाई रोक्न मिल्दैन। समस्या हर क्षेत्रमा हुँदाहुँदै नि अब शिक्षाका कुराहरूलाई यो वैकल्पिक विधिबाट भर्चुअल लर्निङमा जोड्न सफल भएका छौँ। विगतका शैक्षिक सत्र भन्दा फरक 2077को शैक्षिक सत्र पनि सम्पन्न भयो। भर्चुअलमै धेरै गरियो। अहिले पनि 78 सालको अब शैक्षिक सत्रको तयारीका लागि भर्चुअल मोडमा विद्यालय व्यस्त छ। हामी पनि त्यसैमा कसरी अलिकति सुधार गरेर कसरी अझ सहज बनाएर लैजाने भन्नेमै केन्द्रित छौँ।
यो कोभिड-19 का कारणले धेरै विद्यालय सञ्चालक साथीहरू, प्रिन्सिपल साथीहरूले मृत्यु पनि वरण गर्नु पर्यो। अब यो एउटा विकराल परिस्थितिमा अब कोभिड-19ले जुन शिक्षा क्षेत्रलाई असर पारिराखेको छ, अब यो पोस्ट कोभिड एजुकेसन सिनारियोलाई सरले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
त्यसरी हेर्दा त यो मन थाम्नै गाह्रो छ। थुप्रै विद्यालयका साथीहरू, शिक्षकहरू जो चित परिचित र शिक्षामा लागेका हुनुहुन्थ्यो, उहाँहरू आज हामी बिच हुनुहुन्न। उहाँहरूले त्यो सङ्कटको घडीमा नै शिक्षामा कसरी निरन्तरता दिन सकिन्छ भन्ने खालको उहाँहरूको सोच हामीसँग अझ ताजै छ। सम्पूर्ण शिक्षामा विद्यालय सञ्चालकको रूपमा, शिक्षकको रूपमा विभिन्न तहले काम गर्नुभएका सम्पूर्ण जो साथीहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, जसले यो कोभिडमा मृत्युवरण गर्नुभयो, उहाँहरू सम्पूर्णप्रति म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र जो कोभिडसँग जुधिराख्नु भएको छ र स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ, उहाँहरूप्रति पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरू अझ सशक्त, अझ आत्मविश्वासका साथ सिकाइमा प्रतिबद्ध हुने दिन अगाडि आओस् भन्ने कुरामा मेरो शुभेच्छा व्यक्त गर्न चाहन्छु।
सर, यो कोभिडको समयमा अब पाठशाला नेपाल फाउन्डेसन धेरै चाहिँ अभिभावकहरुको रोजाइको विषय र विद्यार्थीहरूले पनि मन पराएको एउटा स्कुल, अब यहाँहरूले चाहिँ यो कोभिडको समयमा यो टिचिङ लर्निङलाई कस्तो ढङ्गबाट अगाडि बढाउनु भयो, जुन उदाहरण मुलुकभरिका अन्य विद्यालयको लागि पनि अनुकरणीय हुन सक्ला भन्ने हिसाबले मैले यो प्रश्न उठान गरेँ सर।
आफ्नो काममा निरन्तरता दिइराखेको छ। कसरी सिकाइलाई परिष्कृत, समय सापेक्ष, बालबालिकामा केन्द्रित अनि सिकाइका अत्याधुनिक र व्यवहारिक पक्षहरूलाई समेटेर सञ्चालन गर्दै आइरहेको विद्यालय हो। अब मन पराइदिनु भयो, त्यसका लागि हामी धेरै नै आभार व्यक्त गर्न चाहन्छौँ। त्यो किनभने हामी काममा मात्रै केन्द्रित रहन्छौँ। काम गर्दाखेरि एउटा कुरा भन्ने अर्को कुरो गर्ने, बनावटी देखावटी गर्नु नपरोस् भन्ने कुरामा हामी सचेत छौँ र सिकाइलाई हामीले के गर्यौँ भन्ने कुराको कुरा हामीले बोल्नुभन्दा पनि त्यो सिकाइ कसरी झल्किरहेछ हाम्रा विद्यार्थीहरूको जीवनमा, हाम्रा विद्यार्थीहरूको सिकाइप्रतिको योभन्दा अगाडिको सिकाइमा कति फलदायी भयो, आत्मविश्वासपूर्ण र सिकाइका जुन कन्टेन्टहरू हुन्छन् ती कुराहरू कति सशक्त भयो भन्ने कुराले नै महत्त्व राख्छ। त्यसमा पाठशाला असाध्यै सचेत छ। अब एउटा फिजिकल मोडमा चलिराखेको विद्यालय बिना तयारी अकस्मात भर्चुअल मोडमा जानु कम चुनौतीपूर्ण थिएन, तथापि त्यो पाठशालाको मात्रै चुनौती थिएन, सबैको थियो। हामीले तत्कालै 77 सालको वैशाखमै अघिल्लो शैक्षिक सत्रलाई सुरु गर्न सफल भएका थियौँ। किनभने आजको दिनमा हामी सफल हुनुमा हाम्रो कारणले मात्रै नै होइन, हाम्रो अभिभावक हुनुहुन्थ्यो, हाम्रा विद्यार्थी, हाम्रा शिक्षक कर्मचारी सम्पूर्णको त्यो सामूहिक प्रयासबाट सफल भएको हुन्छ। विद्यालय आफैमा एउटा पक्षबाट गर्दैमा त्यो सफल हुन्छ, त्यो नै एउटा कारक हो भन्ने कुरामा हामी मान्दैनौँ।
जस्तो
र सँगसँगै जुन खालको प्रविधि पनि
सरहरूको एउटा मोटो छ नि सर, यो सार्थक शिक्षा सार्थक जीवन भन्ने जुन मोटो छ नि, यहाँहरूले यो शिक्षालाई फेरि पुनर्परिभाषित किन गर्नु पर्यो?
हजुर हजुर हजुर
शिक्षा आफैमा महत्त्वपूर्ण छ, फेरि शिक्षाको अगाडि विशेषण थपेर सार्थक शिक्षा भनिराख्नु भएको छ। अब यो कोभिडको कारणले जुन भर्चुअल क्लासेसहरू यहाँहरूले सञ्चालन गर्नुभयो, त्यसको प्रभावकारिता यो सार्थक शिक्षा दिनमा कति रह्यो?
सार्थक शिक्षा सार्थक जीवन भन्ने यो शब्द आफैमा बोझिलो र हामी आफैलाई पनि ती कुराहरू त्यो एउटा मापदण्ड जस्तै हो, हामीले त्यसलाई मापदण्डकै रूपमा लिन्छौँ। किनभने त्यो शिक्षा भनेको meaningful education in meaningful life भन्ने कुरालाई कसरी सिकाइ पनि मिनिङफुल हुनु पर्यो। सिकाइका प्रविधि र सिकाइका पद्धतिहरू त्यसरी नै डिजाइन गरेर त्यसरी नै विद्यार्थीसम्म पुग्नुपर्छ र त्यो सिकाइको पद्धति र सिकाइ जीवनसँग झल्किनुपर्छ, जीवनसँग तादम्यता राख्नुपर्छ भन्ने विषयलाई हामीले दिएको हुनाले सार्थक शिक्षा सार्थक जीवन भन्छौँ। यो असाध्यै बोझिलो र यी कुरालाई मात्रै टेक्दाखेरि धेरै सजिलो पनि हुन्छ हामीलाई काम गर्नलाई।
अनि यो भर्चुअल क्लासेसहरू सरहरूको एकदमै प्रभावकारी रह्यो के छ?
तिनै कुरा
विद्यार्थी अभिभावकले कस्तो खालको फिडब्याक दिइराख्नु भएको छ?
हामी त असाध्यै सन्तुष्ट छौँ। अभिभावकहरूले पनि असाध्यै राम्रो फिडब्याक दिनुभएको छ। विद्यार्थीहरूको सिकाइमा पनि जुन लेभलको फिडब्याक आइरहेछ विद्यार्थीबाट, जस्तो खालको हामीले एउटै कुरा मिस गऱ्यौँ, विद्यालयमा जान पाइएन, खेल्न पाइएन, साथी शिक्षकसँग भेट्न पाइएन भन्ने कुराहरू बाहेक सिकाइमा कमी भयो भन्ने कुराको त्यस्तो ठुलो ग्याप छैन। तथापि हामी एउटा कुरामा वर्षौँदेखि बानी परेर आइरहेको सिकाइ भनेको त्यसरी नै हुन्छ। अगाडि शिक्षक हुनुहुन्छ, त्यहाँ छाना भएको विद्यालय हुन्छ अनि सिकाइ चाहिँ फेस टु फेसै हुन्छ भन्ने खालको हामी सोचबाट एकैचोटि नयाँ कुरामा जाँदाखेरि कता कता केही मिसिङ भएको त भइ नै हाल्छ। त्यसमा एडजस्ट हुँदै जाँदाखेरि त्यसलाई बानी पार्दै जाने क्रममा केही समय खल्लो खल्लो भयो, तर अब अहिले बानी परिसकेको अवस्था छ। अब पाठ्यक्रम त्यसरी नै अगाडि बढ्न सक्छ अब राम्रैसँग सुचारू रूपमा।
अब सरकारले यो नयाँ शैक्षिक सत्र असार 1 गतेबाट सुरु गर्ने भनेको छ। अब सबै विद्यालयहरू तयारी अवस्थामा पनि होलान्। यहाँहरूले चाहिँ यो नयाँ शैक्षिक सत्रको कसरी तयारी गरिराख्नु भएको छ?
हाम्रा वार्षिक परीक्षाहरू सम्पन्न भइसकेका छन् 1 देखि 9 सम्मका। नयाँ शैक्षिक सत्रका लागि शिक्षकलाई तालिम अनि जुन भर्चुअल मोडका क्लासहरू वैकल्पिक कक्षाका लागि कसरी पहिलो शैक्षिक सत्रको भन्दा आगामी शैक्षिक सत्र कसरी अलि बढी परिष्कृत बनाउने, त्यसमा रहेका कमी कमजोरी अथवा त्यसमा थप्न सकिने विषयवस्तुहरू, थप्न सकिने विशेषताहरू कसरी जोड्न सकिन्छ भन्ने कुरामा केन्द्रित रहेर हामी त्यसरी नै सुरु गर्दैछौँ। सहजताका साथ अगाडि बढ्दैछौँ।
भनेपछि अहिले यहाँहरूले कक्षा 1 देखि 9 सम्म भर्ना लिइराख्नु भएको छ,
हजुर, भर्नाको क्रम जारी छ।
भर्ना क्रम जारी छ। के इन्ट्रान्स मार्फत विद्यार्थीहरू छनौट गरिन्छ?
हजुर, सम्पूर्ण कुरा इन्ट्रान्स पनि हामी भर्चुअल मोडबाटै लिन्छौँ। प्यारेन्ट्सहरूले भर्चुअल मोडबाटै आवेदन फर्म दिन सक्नुहुन्छ। हामी प्रवेश परीक्षा र विद्यार्थीसँग गर्ने प्रतिक्रिया पनि अनलाइनबाटै गर्छौँ र अब त्यसका लागि आवश्यक अन्य क्रियाकलापहरू, आर्थिक क्रियाकलापहरू पनि अनलाइन मोडबाटै गर्न सकिन्छ। त्यसरी नै गर्दैछौँ।
अब यो पाठशाला नेपाल फाउन्डेसनले यो शैक्षिक सत्रबाट कक्षा 11 को पठन पाठन पनि सुरु गर्दैछ भन्ने आम अभिभावक र विद्यार्थीहरूको बिचमा एउटा सन्देश प्रवाह भइराखेको छ। अब यो 11 र 12 सञ्चालन गर्नको लागि यहाँहरूले कस्तो खालको तयारी गर्नुभएको छ?
यो कुरा जनता टेलिभिजनबाट मैले पनि अगाडि राख्न पाउँदा असाध्यै खुसी छु। वास्तवमा कक्षा 11, 12 भनेको विद्यालयको एउटा निरन्तर माथिल्लो क्रममा जाने तहका कक्षाहरू मात्र हुन्। तथापि पाठशालाले 1 देखि 10 कक्षासम्म पठन पाठन गर्दै आइरहेकोमा हाम्रा पाठशालामै अध्ययन गरिरहेका अभिभावक विद्यार्थीहरूको पनि विगतका केही वर्षहरूदेखि नै यी कुरामा पाठशालाले आफैले सञ्चालन गर्नु पर्यो। हामीले अन्त जानु नपरोस्, एकैचोटि विश्वविद्यालय तहसम्म पुग्न सकिने अवस्थाको विद्यालय हुनु पर्यो भन्ने खालका अनुरोधलाई मनन गर्दै हामीले केही तयारी, मानव संसाधन, शिक्षकहरू, भौतिक पूर्वाधार थुप्रै तयारी गर्नु थियो। त्यो तयारी गरिसकेको अवस्था छ। अब गरेर यो आगामी शैक्षिक सत्र 2078 देखि हामी कक्षा 11 सुरु गर्दैछौँ।
यो खासमा त अब यो 11 र 12 मा हामीले यो स्ट्रिमिङको कुरा गर्दैनौँ सैद्धान्तिक रूपमा, तर पनि अब व्यावहारिक रूपमा चाहिँ अब यो साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज, एजुकेसन भनेर स्ट्रिमिङ गर्ने प्रचलन छ। अब यहाँहरूले कुन कुन चाहिँ नि संकायमा कक्षा सञ्चालन गर्दै हुनुहुन्छ?
परम्परागत किसिमले भन्दा के हो भन्ने खालको छुट्याउने थियो। अब तथापि अहिलेको पाठ्यक्रम विश्वव्यापी मान्यता अनुसार विद्यार्थीहरू आफैले विषयका ग्रुपिङहरू अनुसार पठन पाठन सम्पन्न गर्न सकुन् भन्ने ध्येयका साथ अब गर्छौँ। तथापि भोलि इन्जिनियरिङ, मेडिसिनमा जान चाहनेका लागि विज्ञानसँग सम्बन्धित विषयहरूको छनौटसँग सम्बन्धित ग्रुप हुन्छ। व्यवस्थापनतर्फ जान चाहने विद्यार्थीहरूका लागि व्यवस्थापनतर्फका विषयका ग्रुपिङहरू हुन्छ। त्यस्तै मानविकी, कानुनसँग सम्बन्धित पनि हामीले त्यसरी ग्रुपिङ सबै खालका विद्यार्थी र अभिभावकको चासोलाई समेटेर त्यो खालको समूह बनाएर हामी सबैलाई समेट्दैछौँ।
अनि अब यो सरहरूले कति विद्यार्थी भर्ना गर्नुहुन्छ? यो प्लस टूको कार्यक्रम कुन ठाउँमा चाहिँ सञ्चालन गर्नुहुन्छ? अलिकति अभिभावकहरूलाई जानकारी गराइदिउँ न सर।
हजुर, यो हामी यो शैक्षिक सत्र 2078 देखि पाठशाला नेपाल फाउन्डेसन नयाँ बानेश्वरमा भर्ना लिँदैछौँ। पाठशालाले आफ्नै पहिलादेखि कायम गर्दै आएको मान्यतालाई कायम राख्दै सीमित विद्यार्थीका लागि मात्रै भर्ना लिने क्रम छ। त्यो भनेको हामीले 30-30 जनाको 4वटा समूह लिन्छौँ। एउटा सेक्सनमा 30 जना राख्छौँ र हामी 4वटा सेक्सन लिन्छौँ।
त्यो भनेको 120 जनाका लागि मात्रै भर्ना हामी आह्वान गर्दैछौँ।
अनि यसको प्रवेश परीक्षाहरूको के छ सिस्टम चाहिँ, विद्यार्थीहरू अभिभावकहरूले कसरी जानकारी लिने?
हामीले विभिन्न विद्युतीय र सामाजिक सञ्जालका माध्यमबाट पनि सूचना प्रवाह गरिराखेका छौँ र विद्यालयको सम्पर्क टेलिफोन नम्बरहरूमा अथवा मोबाइल नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ, किनभने हाम्रो शिक्षक र स्टाफहरूले त्यो जति बेला पनि सम्पर्क गर्दा त्यसको उत्तर दिने र उहाँहरूको जिज्ञासा र विषयवस्तुलाई स्पष्ट पार्ने व्यवस्था गरिसकेका छौँ। फर्म अनलाइनै भर्न सकिनेछ। प्री रजिस्ट्रेसन हामीले ओपन गरिसकेका छौँ। अब यसकै आधारमा भर्ना हामीसँग जति सिटका लागि हामीले आह्वान गरेका छौँ त्यति पुरा भइसकेपछि हामी भर्ना बन्द गर्छौँ।
सर, लामो समयबाट शिक्षा क्षेत्रमा कार्यरत हुनुहुन्छ। अब झन्डै 5 लाख विद्यार्थी, उनका अभिभावकहरू सबैलाई चिन्ताको विषय कस्तो खालको चाहिँ नि +2 कलेजमा 11-12 मा कहाँ भर्ना गर्ने भन्ने सबैको जिज्ञासाको सन्दर्भ छ अहिले। अब सरले यो 11-12 पढ्दाखेरिमा आफ्नो विद्यालय छोडेर अन्यत्र जाने विद्यार्थीहरू छन् भने उनीहरूले कुन कुन कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ?
एउटा अलिकति फरक खालको बुझाइ चाहिँ कक्षा 10 भनेको विद्यालय हो, 11 भनेको हामी अलि अर्को स्तरको अलि फरक विषय हो, विश्वविद्यालयकै तह हो कि भन्ने खालको हाम्रो पुरानो खालको बुझाइ अभिभावक र विद्यार्थीमा दुवैमा रहेको हामीले पाइरहेका छौँ। तर अहिलेको विश्वव्यापी विषयमा जसरी शिक्षाको कुन क्याटेगोरी अथवा कुन चाहिँ क्लासको कुन तहसम्मलाई विद्यालय मान्ने, कुन तहसम्मलाई विश्वविद्यालय मान्ने भन्दाखेरि 1, 12, 12 कक्षासम्म चाहिँ विद्यालय नै हो, यो हाई स्कुल नै हो, सेकेन्डरी एजुकेसन नै हो। र कक्षा 10बाट कक्षा 11 भनेको यो पनि माध्यमिक तहको एउटा कक्षा मात्रै हो। र अभिभावकज्यूहरू र विद्यार्थी जो यो 2077 को सी एक्जाम एपियर गरिराख्नु भएको छ र तपाईँहरू कक्षा 11 का लागि अब कहाँ जाने, के चाहिँ उपयुक्त हो भन्ने कुराको अन्यलमा हुनुहुन्छ भने पाठशाला एउटा उपयुक्त गन्तव्य हुनसक्छ। पाठशालाले आफ्ना सिकाइका गतिविधिहरू विद्यार्थी र सिकाइका प्रविधिमा केन्द्रित रहेर विद्यार्थीमा त्यो सिकाइको झल्को आउने गरेर सञ्चालन गर्ने कार्यक्रम हो। सिकाइ पाठ्यक्रमका विषयका सिकाइ सँगसँगै अतिरिक्त क्रियाकलाप, उनीहरूका चासोसँग सम्बन्ध हुन सक्छन्, कोही स्पोर्ट्सका हुन सक्छन्, कोही पेन्टिङका हुन सक्छन्, ती कुराहरूलाई पनि समेटेर र सिकाइमा खास गरी 6वटा विषयहरूको अध्ययन अध्यापन हुन्छ। तर विद्यार्थीको चासो त्योभन्दा अर्को विषयमा पनि राख्न सक्दाखेरि हामीले नन क्रेडिट एउटा विषय त्यसलाई पनि अफर गरेका छौँ, ताकि विद्यार्थीले अलिक फराकिलो दायरामा समेटिएर पढ्न सकोस् र माथि विश्वविद्यालयमा जाँदाखेरि आफू कुन विषयका लागि र आफू कति तयारी छु भन्ने खालका कुरालाई पनि आत्मसात गर्न सकोस् भनेर त्यो खालको एउटा काउन्सिलिङ, तिमी कुन विषयमा राम्रो गर्न सक्छौ, तिमीले कहाँ पढ्न सक्छौ, स्वदेश वा विदेशका विश्वविद्यालयका क्याटेगोरीहरू के के हुन्, त्यहाँ तिमीले गर्नुपर्ने बेसिक कुराहरू के हुन्, मूल्याङ्कनका विधिहरू र पठन पाठनका विधिहरूसँग सम्बन्धित उनीहरूलाई एउटा पूर्व जानकारी दिने पनि हामी सँगसँगै पढाइ गर्ने क्रमसँग यही 11-12 मा हामीले दिइसकेका हुनेछौँ, ताकि उनीहरूलाई आजका दिनमा मात्रै होइन भोलिको अन्यल पनि नरहोस् भनेर हामीले यो, किनभने यो कक्षा 11 र 12 भनेको युनिभर्सिटी जानु पूर्वको तयारी कक्षाहरू एक खालको पूर्व तयारी जस्तो हो, उनीहरूले सिक्ने कुराहरू भनेर यसलाई हामीले प्री युनिभर्सिटी प्रोग्राम पनि भनेका छौँ अर्को शब्दमा। त्यसो भएर पाठशाला आउन सक्नुहुन्छ। पाठशालाहरू हाम्रो अहिले एउटामा मात्रै सुरु हुँदैछ, तथापि यहाँहरू छिटो आउनुहोला। हामीसँग सिट भइन्जेल यहाँहरूलाई स्वागत गर्नेछौँ। नहुँदा नि हामी जानकारी लिन दिन सकिन्छ, सुसूचित हुन सकिन्छ। यही नै भन्नुपर्ने छ मैले।
यो प्रमुख कार्यकारीका हैसियतले सरले काठमाडौँमा मुफसलमा सञ्चालित धेरै चाहिँ 11-12 को कार्यक्रम सञ्चालन गर्ने विद्यालयहरूलाई हेर्नु भएको छ र सरले बडा सान्दर्भिक प्रसङ्ग पनि उठाउनुभयो कि यो 11 र 12 पछाडि विद्यार्थीहरू विश्वभरिका विश्वविद्यालयका ढोका ढकढक्याउन जान्छन्। अब यी कुराहरूलाई मध्यनजर राखेर एउटा प्रमुख कार्यकारीका हैसियतले चाहिँ पाठशालामा 11 12 पढ्ने विद्यार्थीका लागि यहाँले उल्लेख गर्न पर्ने के के व्यवस्था गर्नुभएको छ?
सबै संस्थाहरू, सबै सञ्चालकहरूको ध्येय त राम्रो गरौँ भन्ने नै रहिरहेको छ, तथापि अब केही लिमिटेसन्सहरू आफ्ना आफ्ना हुन्छन्, आफ्ना आफ्ना सीमितता हुन्छ।
अनि केही डिफ्रेन्सेसहरू त दिन खोज्नु भयो होला नि त सरहरूले।
त्यसो भएर हामीले आफैमा एउटा विद्यालयमा पनि एउटा नमुना विद्यालयको जुन परिकल्पनाबाट सुरु गरेर सिकाइमा नमुनाको एउटा स्तम्भ खडा गर्दैछौँ भने यो कक्षा 11-12 पनि उनीहरूका पाठ्यक्रमका विषयवस्तुका सिकाइ सँगसँगै उनीहरूको जीवन, उनीहरूको आचरण, उनीहरू संस्कार र संस्कृतिसँग जोडिँदै विश्वविद्यालयसम्म त्यो अन्यलताबाट अलि स्पष्ट भएर र ग्रेडिङ भनेको के हो, छात्रवृत्ति भोलिका दिनमा कसरी पाउन सकिन्छ, जीवनमा पढ्नु, केही हासिल गर्नु सँगसँगै त्यो रोजगारीसँग, जीवनका पद्धतिसँग, आफ्नो खुसीसँग जोडिएका विषयवस्तु छन्। ती विषयवस्तुलाई हामीले नकार्न सक्दैनौँ, ती कुरालाई पनि हामीले समेटेका छौँ।
भनेपछि शिक्षक छनौटका प्रसङ्गहरू भए, विद्यार्थीका लागि लाइब्रेरीका कुराहरू भयो, ल्याबका कुराहरू भयो, अब यो फिजिकल फेसिलिटिजहरूको सन्दर्भमा त सन्देह रहने कुरै भएन, होइन सर?
हामीले त्यो काठमाडौँमा एउटा उत्कृष्ट विद्यालयमा जे हुनुपर्ने हो ती सम्पूर्ण कुरा हामीसँग ल्याब, लाइब्रेरी, अब त्यस्तै उनीहरूका खेलकुदका गतिविधिहरू, अन्य ल्याबहरू जस्तै म्याथ्स ल्याब, अनि सँगसँगै आएर उनीहरूसँग सम्बन्धित सिकाइलाई हुने ल्याङ्ग्वेज ल्याबका कुराहरू हामीले सँगसँगै नै तयारी गर्दैछौँ।
सरले शिक्षा क्षेत्रमा लामो अनुभव हासिल गर्नुभएको छ, विद्यालय सञ्चालनमा पनि यहाँहरू धेरै सफल देखिनु भएको छ। यहाँकै नेतृत्वमा अब एउटा देशले गुणस्तरीय शिक्षा प्रदान गर्ने एउटा विद्यालय पाएको छ। एउटा असल र सक्षम विद्यार्थी उत्पादन गर्नको लागि केले महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ सर?
यसका बहुआयामिक पक्षहरू हुन्छन्। पहिलो त शैक्षिक नेतृत्व आफैमा नकार्न सकिँदैन। स्पष्ट अवधारणा र शैक्षिक गतिविधि प्रभावकारी रूपले सञ्चालन हुनका लागि जुन खालको नेतृत्वको समूह हुन्छ त्यो आवश्यक छ। त्यो पाठशालासँग लामो समय 30औँ वर्षदेखि काम गर्दै आएको हाम्रो एउटा नेतृत्वको समूह छ, जसमा म आफै पनि छु र मसँग सँगसँगै नेतृत्व गर्ने साथीहरूको समूह छ। त्यसपछि विद्यालयको शैक्षिक पठन पाठनलाई नेतृत्व दिने विद्यालयका प्रिन्सिपल, कोअर्डिनेटर र शिक्षकहरू सँगसँगै कर्मचारीको त्यत्तिकै तादात्म्यता र सहकार्य र एउटा खालको विश्वास, एक किसिमको त्यो आत्मविश्वास सँगसँगै त्यसमा कार्यान्वयनमा लान सक्ने खालको जुझारुपन, ती सम्पूर्ण कुरा सँगसँगै आउँछन् र ती कुरालाई सधैँ तिखो बनाइराख्ने, उदाइराख्नको लागि पटक पटक बेला बेलामा सञ्चालन हुने हाम्रा तालिम गोष्ठीहरू, छलफलहरू असाध्यै महत्त्वपूर्ण छन्। ती कुराले नै हामीलाई प्रभावकारी कार्यक्रम सञ्चालन गर्नलाई सहयोग पुर्याइरहेछन्। सँगसँगै हामीसँग जो असाध्यै हामीले गरेका कुराहरूलाई सराहनीय र त्यो कुराहरूप्रति जुन खालको फिडब्याक दिइराख्नुहुने हाम्रा अभिभावकहरू, यी सम्पूर्ण कुरा विभिन्न आयामबाट महत्त्वपूर्ण भूमिका खेल्ने पक्षहरू त्यो पाठशालासँग हामीसँग हुनु हाम्रा लागि ठुलो उपलब्धि मान्छु।
धेरै विद्यार्थीहरू कक्षा 10 सकिसकेपछि छिमेकी राष्ट्र भारतका विभिन्न विद्यालयहरूमा, कलेजमा पनि भर्ना हुन जाने ट्रेन्ड छ। सरले चाहिँ यो समयमा विदेशी विश्वविद्यालय विद्यालयहरूको शैक्षिक स्तरलाई पनि नजिकबाट हेर्नु भएको होला, कतिपय देशहरू भ्रमण गर्नुभएको होला, त्यहाँको साथीहरूसँग इन्ट्रेक्सन भएको होला। वास्तवमै यो स्कुल एजुकेसनमा नेपालको अवस्था कस्तो पाउनु भएको छ सरले?
म आफू निरन्तर विभिन्न विश्वविद्यालयको वेबिनारहरूमा पनि विभिन्न खालका शिक्षासँग सम्बन्धित मञ्चहरूमा अहिले झन् अनलाइनको मोडबाट धेरैभन्दा धेरै सहभागिता जनाउन सकिएको छ र त्यो खालको अन्तर्क्रियामा उहाँहरूको आफ्नो आफ्नो देशमा युरोप अमेरिकादेखि लिएर हाम्रो छिमेकी राष्ट्र भारत, बङ्गलादेशसम्मका समस्याहरूको बारेमा अवगत हुन सकिएको छ। म आफै पनि पहिला विभिन्न देशमा विश्वविद्यालय र शैक्षिक कार्यक्रमहरूमा विभिन्न तवरले आबद्ध भएर नजिकबाट अवलोकन गर्दै आएको पनि हो र आज झन् भर्चुअलले धेरै कुरा हामी तत्कालै तत्काल छोटो समयमा धेरै ठाउँमा धेरै मञ्चहरूमा अन्तर्क्रिया गर्न सफल भएका छौँ। आजका दिनमा सबैका समस्या भनेकै कसरी यो कोभिडबाट आफूलाई सुरक्षित राख्दै शैक्षिक कार्यक्रमलाई नरोकिकन प्रभावकारी किसिमले अगाडि लैजाउँ भन्ने नै हो। खास गरी अब दक्षिण एसियाका भारत, बङ्गलादेश, नेपाल भनेको थोरै शिक्षालाई असाध्यै महत्त्व दिइरहेको, किनभने हामी विकासोन्मुख गरिब मुलुकका मान्छेहरूले चाहिँ शिक्षा नै सबैभन्दा ठुलो सम्पत्ति र शिक्षा नै सबैभन्दा ठुलो औजार मान्दै आएको हो। किनभने यसले नै परिवर्तन, समाजमा पनि परिवर्तन गर्न सक्छ, व्यक्तिमा पनि एउटा स्तर उकास्न सक्छ भन्ने कुरामा उनीहरूले व्यक्त गरेर वा नगरेर त्यो कुरा अवलम्बन गरेको, अनुसरण गर्दै आएको अवस्था छ। नेपाल र सार्क रिजन अहिले त इभन युरोप अमेरिकाकोमा जुन खालका अभ्यास भइरहेछन्, अहिले त एक किसिमले कुनै पनि फरक देखिएन। भर्चुअल मोडमा त सबैले गर्दै आएका कुराहरू यिनै हुन्। अब शिक्षकहरूले पठन पाठनमा केही कठिनाइ फेस गर्नु परेको छ भने ती लगभग उस्तै उस्तै कुरा हुन् र सबैले भर्चुअल मोडबाट हामीले रोकिनु हुँदैन, भर्चुअल मोडबाट पनि हाम्रो कार्यक्रमहरूलाई अगाडि बढाइराख्नुपर्छ। कुनै पनि शैक्षिक सत्र खेर जानु हुँदैन, कसैको सेमेस्टर पनि ढिलो हुनु हुँदैन। उनीहरूको यसले चाहिँ जीवनमा दीर्घकालीन असर पर्न सक्छ, आत्मविश्वासमा कमी आउन सक्छ भन्ने कुराहरू सबैले आत्मसात गर्दै आएका छन्। त्यसो भएर आजका दिनमा हामीले तुलनात्मक रूपमा हेर्दाखेरि नेपालले जुन अभ्यास गर्दैछ, तथापि हामी पूर्ण रूपमा नेपालका सम्पूर्ण भागमा सम्पूर्ण तहमा त्यसरी गर्न सम्भव भएको छैन। प्रविधिका कुरा हुन्छन्, अब तीसँग नजिक हुन सक्ने अरू विषयवस्तुले प्रभाव त पारेको होला, तर जति गर्न सम्भव भएको छ प्रयास गरेकोमा नेपालले सन्तोष मान्नै पर्छ।
अब हामी कार्यक्रमको अन्तमा आएका छौँ सर। अब अहिले कक्षा 10 अब विद्यालयकै आन्तरिक मूल्याङ्कनलाई राष्ट्रिय परीक्षा बोर्डले प्रमाणीकरण गर्ने भन्ने सरकारले निर्णय सार्वजनिक गरेको अवस्था छ। अब झन्डै 5 लाख विद्यार्थीहरू अब 11 कक्षामा कुन विद्यालयमा भर्ना गर्ने, के गर्ने भन्ने अवस्थाबाट चाहिँ गुज्रिराखेको अवस्था छ भने अर्कोतिर कोभिड-19का कारणले उनीहरूले प्रत्यक्ष कलेजहरू, विद्यालयहरू घुम्ने अवस्था छैन। यो अवस्थामा चाहिँ पाठशाला नेपाल फाउन्डेसनका तर्फबाट एउटा शिक्षा क्षेत्रमा लामो समयबाट लागेको व्यक्तित्वको हिसाबले यी विद्यार्थीहरूलाई सरको के सन्देश छ?
यो परीक्षा विद्यालय तहको असाध्यै महत्त्वपूर्ण परीक्षा र तह भनेर हामीले लिँदै आएको हो। तथापि आजका दिनमा नयाँ खालका बहसहरू पनि आइरहेका छन्। 10 कक्षाको सट्टा एकचोटि 12 कक्षामा अन्तिम परीक्षा लिएर, राष्ट्रिय स्तरको परीक्षा लिएर मूल्याङ्कन पनि गर्न सकिन्छ भन्ने खालको हाम्रो विदेशका कतिपय राज्यहरूले र राष्ट्रहरूले गरेको अभ्यासलाई पनि हामीले कायम गर्दै जानुपर्छ भन्ने खालका बहसहरू पनि हामीले सुन्दै आइरहेका छौँ। अब त्यो सम्बन्धमा राज्यले भोलि एउटा समयमा नीति लिँदै जाने कुरा हो। यो जुन सी परीक्षा 5 लाख विद्यार्थीले जसरी अहिले सहभागी हुँदैछन्, उनीहरू त हरेक विद्यालय, हरेक विद्यार्थी, हरेक अभिभावक त चाहन्थे उनीहरू परीक्षा हलमै जाउन्, उनीहरूले जानेका कुरा व्यक्त गरून्, परीक्षाफल होस्। तर अब यो पेन्डेमिकका कारणले जुन खालको नीति लिएर यसको परिणाम घोषणा गर्नुपर्ने चरणमा हामी अगाडि बढ्दैछौँ। यसले के देखाउँछ भने परिस्थितिजन्य भए पनि एउटा कुरा जुन हामीले जहिले नै अनुसरण गर्नुपर्ने कुरा अहिले हामीले गर्दैछौँ, त्यो भनेको के भने आन्तरिक मूल्याङ्कन। 3 घन्टा परीक्षाको त्यो हलमा बसेर उसको सिकाएको मापन गर्न सकिने विषय होइन। त्यो एउटा विधि मात्रै हामीले अवलम्बन गरेका थियौँ। त्यो सँगसँगै हामीले अर्को विधि के लानु पर्थ्यो, निरन्तरता, निरन्तर मूल्याङ्कनको विधिलाई हामीले अनुसरण गर्न जरुरी थियो। त्यो भनेको विद्यालयमा विद्यार्थीको उसको उपस्थिति कस्तो थियो, सिकाइप्रतिको उसको इन्भल्भमेन्ट कस्तो थियो, उसले आन्तरिक परीक्षाहरूमा गरेको दिएको परीक्षामा कस्तो खालको परिणाम आयो, यी कुरालाई हामीले सँगसँगै लानु पर्थ्यो। यो कोभिडले हामीलाई त्यो कुरो छर्लङ्गै विद्यालयका शिक्षक र विद्यालयले त्यो विद्यार्थी को कुन स्तर हो त, शैक्षिक मापन हामीले कुन स्तरमा गर्न सकिन्छ भनेर त्यो जिम्मेवारी पाउनु भएको छ। शिक्षकले त्यो जिम्मेवारी पाउनु भएको छ। हरेक विद्यालय र शिक्षकले हरेक विद्यार्थीलाई चिनिरहेको उनीहरूको शैक्षिक मापन गर्न सक्ने क्षमतालाई हेरेर मूल्याङ्कन गर्नुपर्ने यो बाध्यता अब सिर्जना भएको परिस्थिति हो। तर यो असाध्यै व्यवहारिक पनि हो, किनभने भोलिका दिनमा पनि, भोलि फिजिकल भएका दिनमा पनि आन्तरिक अनगोइङ र रिटर्न दुइटैलाई सँगसँगै लानुपर्छ जस्तो लाग्छ। र आजका दिनमा चाहिँ हामी सबै जिम्मेवार र इमान्दार भएर मूल्याङ्कनलाई पनि सहयोग गर्नुपर्नेछ। विद्यार्थीलाई पनि मर्का नपरोस् र हामीले पनि थोरै भावनामा बहकिएर यथार्थभन्दा फरक गर्नु हुँदैन भन्ने मेरो एउटा धारणा छ।
समय र संवादका लागि मेरो व्यक्तिगत तर्फबाट र जनता टेलिभिजनको तर्फबाट सरलाई धेरै धेरै धन्यवाद छ। आफ्नो ख्याल राख्नुहोला सर।
हस्, मेरो पनि हस्, उहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, नमस्कार सर। दर्शकवृन्द, भर्खरै हामीले कुरा गऱ्यौँ पाठशाला नेपाल फाउन्डेसनका संस्थापक एवं प्रमुख कार्यकारी ईश्वर अधिकारी सरसँग। कक्षा 10 भन्दा पछाडि सबै विद्यार्थीहरूले राम्रोसँग आफ्नो शैक्षिक क्षेत्रमा कसरी वृत्ति विकास गर्न सकिन्छ भन्ने हिसाबबाट अगाडि बढौँ। राम्रोसँग सूचनाहरू सङ्कलन गरेर आफ्नो लागि उपयुक्त विषय छान्ने, उपयुक्त संस्था छान्ने कुरामा अगाडि बढौँ। त्यसमा अभिभावकहरू पनि विशेष सजग रहनुहोला। जनता टेलिभिजनको शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरा हरेक शनिबार बेलुकी 7:25, शनिबारै राति 10:25 र आइतबार दिउँसो 2:20 मा यहाँहरूले जनता टेलिभिजनमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। शिक्षाका कुराको अर्को अङ्कमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि हाम्रो सिङ्गो युनिट बिदा चाहन्छ। हस्त, आफ्नो ख्याल राख्नुहोला। नमस्कार।
Sponsored by ACCA, Think Ahead.